हेलो हेलो साथीहरू, सबैलाई स्वागत छ new day new vlog, welcome to Anita vlog। र आजको मेरो सुरुवात चाहिँ गुलाब फुलबाट छ। यस्तो मस्त फुलेको छ नि, पुरै छोड्नु। र हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै। साथीहरू, पानी परेर बिजोग भएको छ हौ साथीहरू, हाम्रो यतातिर पानी परेर लास्ट भएको छ, लास्ट। म हिजो बेलुका बिहान उठेर हेर्दाखेरि त पानी त ओहो कति ठुलो पानी परेको, मोबाइल चाहिँ मस्त हल्लियो होला। र साथीहरू देख्न सक्नुहुन्छ मेरो यहाँ चाहिँ होइन यस्तो घाउ आएको नि त, के भयो अस्ति रोटी बनाएर अनि रोटी खाएर भोलि बिहान उठेर हेर्दा ओ my God, देख्न सक्नुहुन्छ मेरो यहाँ कत्रो ठुलो चाहिँ पिरो के हो साथी, यस्तो दुख्या मेरो आँखा दुख्या। र देख्न सक्नुहुन्छ, म भनेको थिएँ नि साथीहरू, यो ठाउँमा चाहिँ बस पानी आइदिन पर्यो कि, पानी त पुरा यो बारी फाटै पानीले धेरै भएर बाढी आउने बेला भइसक्यो। यस्तो विधि पानी भएर सबका सब बारीहरू चाहिँ खेत रोप्नको लागि तयार भइसके साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो रोपाइ त पुरै पानीले रोपेदेखिबाट पानी पानी परेर पुरै लत्र्याङ्गै भएको हौ साथीहरू। के भएको के बारीमा चाहिँ जहिले पनि यस्तै हुन्छ, त्यो बारीमा चाहिँ राम्रै भएको थियो, तर के गर्नु पानीले गर्दा चाहिँ हरिबिजोकै भयो साथीहरू। यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो, पुरै छोरी। मम्मी बाबा चाहिँ भर्खर गाई दुहुन जानुभएको छ र म चाहिँ अब बनाउनु पर्ने हुन्छ खाजा खाना। बजेको छ 5, 5 बज्नलाई 10 मिनट बाँकी छ साथीहरू। हामी आज भर्खरै खाजा खाएको, मम्मी बाबाले चिया खानुभयो, चिया चाहिँ मैले अघि नै खाएको थिएँ, मम्मी बाबाले अघि नै चिया खाइसक्नु भएको थियो। आज चाहिँ हामीले रोटी नखाने, सबैलाई चिल्लोले राम्रो गरेन, ग्यास्ट्रिक भयो भन्ने कुरो भएको भएर आज हामीले खाजा नखाने भन्ने भएको थियो, तर लास्टमा भएन, अति भएर साथीहरू होइन। अब साउन बा पर्सिदेखिबाट त अब साउन लागिहाल्यो, अब अन्तिममा लास्टमा अब चटपट खाइदिउँ न त भनेर मलाई एकदम वाइवाई चाउचाउ खानु मन लाग्यो। अनि मैले भर्खर चाउचाउ लिएर आएर भुजा मोलेर अनि बदामलाई फ्राई गरेर खाएर म चाहिँ बसेँ। मम्मी बाबा मम्मीले चाहिँ जसरी पनि रोटी चाहिँ खानुभयो, खान्न मैले नखानु मम्मी भन्दै थिएँ। हिजो चाहिँ मम्मीलाई बेलुका सन्चो भनेर कि एकदमै धेरै रोटीमा चाहिँ तेल बसेर लास्टै खानै नसक्ने भएको साथीहरू। हेर्नु रोटी चाहिँ त्यस्तो मिठो दामी भयो। र साथीहरू के कुरा गर्नु, हेर्नु न यस्तो डेन्जर बकुलै बकुला हौ, के गर्ने हेर्नु त यस्तो बकुला उडेर। र साथीहरू के कुरा गर्नु, मौसमले यस्तो च्यालेन्ज गरे, हिजो छाडी अति मासु खाएको, पानी परेको बेलामा रक्सी खाने र रक्सी खानु मन लाग्छ अरे, त्यस्तै जस्तो मलाई चाहिँ मासु खान मन लाग्छ। बाबालाई भन्यो भने बाबासँग पैसा छैन, अस्ति भर्खर पैसा दिनु, यो अस्ति त खाएको बिहानै बेलुका, तर अब अनि पैसा त छैन त, अनि मसँग पनि पैसा छैन। मलाई त लास्ट मासु यस्तो तातो पुरा फ्राई गरेर है टक्क लाएर अनि बासमती चामलको भात तातो तातो है है मुखै रसाइसक्यो। तर के गर्ने, मैले तरकारी पकाउनु लाग्छु सोयाबिन। साथीहरू मलाई किन किन साथीहरू सोयाबिन कति तर प्रोटिन हुन्छ भन्छ होइन, तर यस्तो सोयाबिन मनै पर्दैन कि, मनै पर्दैन, मम्मीलाई पनि मन पर्दैन, तर तरकारीमा रहेको छ सोयाबिन, के गर्नु त्यही सोयाबिनै पकाउने होला साथीहरू आज त मेरो तरकारी। यस्तो पानी परेछ झ्याउ लाग्छ, नखानु न पैसा पनि छैन। र देख्न सक्नुहुन्छ हाम्रो घाँस, हिजो बिहान मम्मीहरू घाँस काटेर आउनु भएको थियो, खतरा छ हौ घाँस त। हाम्रो बाख्राहरूको चाहिँ साथीहरू बिजोग भए बिचरा, पानी बाहिर निस्किन नि पाएका छैनन्। र देख्न सक्नुहुन्छ मम्मीहरू चाहिँ उहाँ गाई दुहुँदै हुनुहुन्छ, गाई दुहुँदै हुनुहुन्छ त्यहाँ, गाईले देख्या। हाम्रो त गाई बस्तुहरूको त बिजोकै भयो साथीहरू। हाम्रा मुन्नीहरूको देख्न सक्नुहुन्छ खतरा तालले बस्या नि, यस्तो पानी परेको साथीहरू, यस्तो यी बिचराहरू त बाख्राहरू त बिजोग हुँदो रहेछ नि त साथीहरू। पानी पऱ्यो भने त बाख्राहरूको त बाख्रालाई पनि हामीलाई पनि गाह्रो है, पानी खुवाउनलाई यताउति काम गर्नलाई पनि जान गोठमा जानलाई गाह्रो हुन्छ नि त, अनि पानीमा रुँदै जानुपर्छ। अनि बाख्राहरूलाई त बिचरा झन् खाना के अरे खाना पनि खाएको पनि छैन भने अघि कति हामीले बाख्रा त 3 बजे पानी दिन्छौँ नि त, अनि 3 बजे पानी दिएको बिचरा पानी चिसोले गर्दा पानी नै खाएन भने तताएर पानी दियो भने खान्छ कि भनेर मैले चाहिँ पानी तताएर दिएको, तताएर पनि मन लागेरै खाएन कि त्यो बाख्राले चिक चिक मानेर। अब के गर्नु साथीहरू, यस्तो छ, बिजोग छ आज चाहिँ। हिजो बेलुका म 9 बजीसम्म म खाना खाएँ साथीहरू। म यहाँ चाहिँ ओहोर 20-25 चोटि गर्छु होइन, त्यो बारीमा यस्तो कमिला हिँडेको थियो हौ साथीहरू। 9 बजे राति, 9 बजे कमिला हिँड्थ्यो। बिहान उठेर, बिहान 4 बजी उठिन्छ, 4 बजी उठेर हेर्दा साथीहरू बारी अझ दिउँसो एकैछिन एक घन्टा जति चाहिँ पानी परेन, अनि एक घन्टा पानी नपरेको भने अलिक कम भएको जस्तो, नत्र भने त पुरा बगौरा जस्तो पानी पर्नु भयो त। यस्तो डेन्जर मस्त पानी पऱ्यो, तप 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 लाएर पानी त खत्रै पऱ्यो, खत्रै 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 पानी पऱ्यो। के गर्नु, माछा पनि लास्टै सुतेको छु हौ मैले त, भयो म त। तर यस्तो पैसा नभए बेलामा त कुखुरा पाल्नु, खोर बनाएर कुखुरा पाल्नु पर्ने हो कि है। खान लागेको बेलामा काटेर खान त पाइने नि। अब म खोर बनाउँछु, तर अहिले होइन, अलिक पछि पछि खोर बनाएर टक्क म कुखुरा हाल्छु कि। यस्तो भयो भने त अनि यस्तो लास्ट पानी पऱ्यो, यस्तो जाडो छ नि। खै खै मैले भने जस्तै बनाएर खान पाएँ त। मैले फेरि बिहान बिहान चाहिँ सानो केराउ आलु अनि प्याजको अचार यस्तो दामी बनाएर राखेको थिएँ। त्यसमा यस्तो चामल यत्रोवाला के पुरा सिपावाला भएको, यत्रो ठुल्ठुलो लामो लामो सिपावाला चामल अनि ब्रोइलर कुखुराको मासु मुखमा पानी सुक्यो। के गर्नु, पानी आएर मात्र भएन, छैन डो, के गर्नु, बिजोग छ हौ साथीहरू। मेरो चाहिँ ठिकै छ। अब फेरि भोलि पर्सि, अब भोलि पर्सि नै यस्तो हो, अब साउन बारिन्छ खाइँदैन, त्यस्तै हो। अब भलाएपछि हो एकैचोटि खाने, सम्झिने पानी छर्किने। आजको दिन चाहिँ पानी परेछ, अहिले सोयाबिन बिहान यस्तै हुन्छ भनेर साथीहरू, तरकारी केही हुन्न भनेर मैले चाहिँ बिहानकै मुलाको चाना र आलु राखेको छु, त्यही खाने हो। मम्मीलाई र चाहिँ सोयाबिन, मलाई चाहिँ सोयाबिन खायो भने फेरि किन किन कस्तो भोमिट आउँछ, गन्धै कस्तो। पहिल्यैदेखिबाट म अहिले होइन, पहिल्यैदेखिबाट म सोयाबिन नखाने हो होइन। कहिले काहीँ खायो होला, खाइहाल्यो भने पनि मलाई कस्तो भोमिट होला जस्तो, मैले जुन तरिकाले बनाएर खाए पनि मलाई भएन कि साथीहरू। हेर्नु, त्यसको छोइला बनाएर खाएँ कि त्यसको सुक्खा गरेर, झन् त मैले फ्राई गरेर बनाएर खायो भने त ओहो भाइ, यस्तै त नै होगा भने जस्तो ठिक्क भएन मलाई त। त्यही भएर म त बरु मैले बिहान के आलुको तरकारी राखेको छु, बरु त्यसमै झोल थप्छु, त्यही खाइदिने, अचार छ ड्याङ्गाराम मस्तै हानिदिने साथीहरू। मैले चाहिँ अब मेरो तरकारी भनेको चाहिँ त्यही हो, सोयाबिन हो साथीहरू, अनि भात खोर्सानी हो। रोटी अझ पर्नु भएको यही सोयाबिन पकाउँछु, केही छैन त अनि के बनाउनु भात पकाउँछु। डायरी जानु छ। हिजोदेखिबाट मैले चामल लिएर गएको, धान के धान कुट्न लिएर गएको साथीहरू है, लास्टमा त्यो अङ्कलले कुटिदिएकै रहेनछ, बिहान गएको बिहान पनि कुटिदिएकै रहेनछ। अब अहिले जानुपर्ने, लिएर आउनु पर्ने, यस्तो पानी पऱ्यो, मैले कसरी लिएर आउनु र खै होइन। ल्याउला जस्तो मैले आज चामल ल्याउन पाउला जस्तो चाहिँ लागेन। मैले खाएको भाँडा पनि माझेको छैन साथीहरू, अब माझ्छु अनि खानाहरू पनि रेडी गर्छु। अब एकछिनमा चाहिँ अलिक बिजी हुन्छ, जानु पर्ने हुन्छ, पानी परेर भ्याइ नभ्याइ छ। हामीलाई त यतातिर त के बुझी पानी परेको झगडा परेको भने पानी नै पर्दैन, पानी परेपछि परेको परे गर्नुपर्ने त त्यस्तो त थिएन त नि। फ्रिजमा पनि केही छैन। ल मैले बिहान यस्तो अचार बनाएको थिएँ, कस्तो मिठो भएको साथीहरू भाइ। यो सानो केराउ अनि प्याज आलुको अचार हो है, यस्तो दामी मिठो भएको, दामी। खुर्सानी खस्यो त, फ्रिज सफा गर्नु भनेको पानी परेर झ्याउ लाग्यो, गर्न पनि मन लागेन मलाई केही पनि। सुतेँ 1-2 घन्टा मस्त सुतेँ, अनि त्यसपछि उठेर 1 बजे पानी दिए हो, पानी दिएर चिया चिया खाएर यताउति काम गर्दा भइहाल्यो। र चाहिँ अब यसै हो, सुतेर उठियो। र बाबै दुध दुहेर आउनुभयो, दुध चाहिँ त्यति छ, हाम्रो पानीले गर्दा दुध गइदियो गाईले, थोरै दुध देखा, थोरै दुध चाहिँ थोरै छ हाम्रो, यति देखा। यो चाहिँ एउटा गाईको हो।
यहाँ सक्नुहुन्छ। मैया ओइ जा भएर ऊ ओइ भने नि हेरिदिन्छ हौ, मस्त हेरिदिन्छ। अब स्यानले मस्त हेरिदिन्छ। ल साथीहरू, अहिलेलाई यति नै। भोलि अर्को नयाँ भिडियोमा भेटौँला। यदि हजुरहरूले सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गरिदिनु होला। अहिले बाई साथी।